गर्नुपर्छ। सरकार बनेको धेरै लामो समय भएको छैन। हामी त्यो पनि हामीलाई ज्ञान छ र थाहा छ, तर सरकार लामो समय नबनेको अवस्थामा छोटै समयमा गलत निर्णय गर्छ भने यो अनेरास्ववियु त्यसलाई कदापि स्वीकार्न सक्दैन। हामीलाई थाहा छ नेपालमा धेरै सार्वजनिक र सरकारको स्वामित्व भएका संस्थानहरू मासिँदै मासिँदै गइरहेका छन्। हामीले धेरै धेरै सरकारको लगानीमा चाहिँ एउटा निर्माण भएका सम्पूर्ण संस्थानहरू समाप्त गर्दै निजीकरण गर्दै देशलाई एउटा दलाल पुँजीवादको भुवारीमा एउटा चक्रव्यूहमा राख्ने प्रपञ्च रचिँदै आएको छ। त्यसका विरुद्धमा यो अनेरास्ववियु विगतदेखि आफ्नो गर्विलो इतिहासलाई, आफ्नो गर्विलो झन्डालाई सडकमा उभ्याउँदै र त्यस्ता प्रवृत्तिका विरुद्धमा उभिँदै आएको छ। म आग्रह गर्न चाहन्छु, नेपालमा आज प्रचण्डको नेतृत्वमा सरकार बनेको छ। मलाई त्यो सरकारको बारेमा र धेरै टिका टिप्पणी गर्नु जरुरी छैन, तर यही प्रचण्डको नेतृत्वमा बनेको अहिलेको सरकारका शिक्षा मन्त्री हामीले र जनताले आश गरेका मान्छे पनि हुन सक्छन् उनी, तर पहिलोचोटि पहिलो निर्णयमा नै नेपाली जनताहरूलाई, नेपाली विद्यार्थीहरूलाई भार बोकाउने निर्णय गरेका छन्। जनक शिक्षा सामग्री केन्द्र जो 2016 सालमा स्थापित भयो, नेपालको सैन्य सरकारको लगानीमा जनताको करमा स्थापित संस्थाले आज जनताका, गरिब जनताका छोराछोरीहरूलाई पाठ्यपुस्तक चाहिँ वितरण गर्ने, छपाउने जिम्मा लिएको छ। तर त्यहाँभित्र धेरै घुसखोरी, धेरै भ्रष्टाचार मौलाएको छ। त्यसको निर्णय, त्यस्ता निर्णयहरूलाई कारबाहीको दायरामा ल्याउने काम भनेको नेपाल सरकारको हुन्छ। निजीबाट निजी चाहिँ अझ निजी छाप केन्द्रमा लगेर पुस्तक छपाएर कमिसन खाने खेल रचिरहेका छन्। यो अनेरास्ववियु सडकमा उभिएर भन्छ कि आज शिशिर खनालको एउटा निर्णयले नेपालको लगानीमा, सरकारको लगानीमा एउटा संस्थान समाप्त हुँदैछ भने अर्कोतिर निजीलाई पोस्ने, दलालहरूलाई पोस्ने काम भइरहेको छ। त्यसका विरुद्धमा हामी हिजो थियौँ, आज छौँ र भोलि पनि सशक्त ढङ्गले उभिन्छौँ भन्ने कुरा पनि राख्न चाहन्छु र म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यू, आज प्रचण्ड सम्माननीय प्रधानमन्त्रीको रूपमा कुर्सीमा बसिरहनु भएको छ। म तपाईँलाई आग्रह मात्रै गर्न चाहन्छु, तपाईँको मन्त्रीले जनताका छोराछोरीलाई, गरिब जनताको छोराछोरीबाट कमिसन खाएर तपाईँको वर्गीय रसायनलाई पनि भत्काउने काम गरिरहेका छन्। छिट्टै ठेगान लाउनुहोला।